तपाईँको विशेषतः तपाईँको नाममा एउटा उजुरी परेर, खाटो निवेदन परेर तपाईँ 2-3 दिन हिरासतमा पनि बस्नुभयो नि, जग जाहेरै छ त्यो कुरा। अहिले तपाईँ अदालतबाट तपाईँ धरोटीमा मात्रै निस्किनु भएको क्या, त्यसको मतलब तपाईँले पुरै तपाईँ न्याय पाइसकेको, तपाईँ पुरै न्यायबाट के अरे मुक्त भइसकेको मान्छे चाहिँ होइन है।
न्याय पाइसकेको, मुक्त भइसकेको।
त्यो हुँदै गर्दा तपाईँ यहाँ आएर प्रहरको फेरि कार्यभार सम्हालेर बस्नु भनेको तपाईँलाई अलिकति नैतिकताले तपाईँलाई दिन्छ जस्तो लाग्छ सर? यो त विचाराधीन मुद्दा हो नि त। यो विचाराधीन मुद्दामा तपाईँले घरमै बसेर यो कानुनी रूपमा तपाईँले सहयोग गर्नुपर्ने ठाउँमा तपाईँ विद्यालय आएर त्यो पनि प्रहरकै कार्यभार सम्हालेर बस्दै गर्दा ती पीडित बालबालिकालाई कस्तो असर पर्छ होला, त्यो कुरा तपाईँले याद गर्नुभएको छ? तपाईँले अघि जसले हामीलाई लाइभ छेक्दै हुनुहुन्छ त्यो सरले तपाईँको छोरीलाई यदि तपाईँको नातिनीलाई तपाईँको घरको परिवारलाई यस्तो भइदिएको थियो भने तपाईँ यो सहन सक्नुहुन्छ?
यस कुरा होइन, तपाईँले भनेको कुरा पनि
यो मुद्दा सामान्य जस्तो लाग्छ तपाईँलाई सर? यो स्कुल भनेको, यो स्कुलमा म पनि पढेको छु, ढड्डा पल्टाएर हेर्नुहोस्, मैले 6 देखि 7 सम्म पढेको छु र म पढ्दै गर्दाखेरिको मेरो यहाँ लामो एउटा यहाँनिरको एउटा बसाइको मेरो आफ्नो अनुभव छ। प्रत्येकचोटि यो स्कुलबाट केही न केही यो यौन हिंसा जस्तो कुराहरू उठिरहेको छ। अगाडिको सालमा शालिग्राम सरको पनि अगाडि आएको, त्यतिखेर पनि मै आएको थिएँ सर। म यो पालि चाहिँ आउन बाध्य नहोस् भनेर मैले आफूलाई सम्हालिरहेको थिएँ, म बाध्य हुनु नपरोस् भनेर खोजिरहेको थिएँ। तथापि पनि आफू पढेको स्कुलमा अथवा भनौँ आफ्नै गाउँपालिकामा यौनजन्य क्रियाकलापले जुन बालबालिका हिंसा भइरहेको छ, जो चाहिँ कमल गाउँपालिकाले भर्खरै बालमैत्री गाउँपालिका भनेर घोषणा पनि भएको हो नि त। त्यो हुँदै गर्दा तपाईँलाई एउटा आरोप त लाग्यो नि त, हावा नचली पात हल्लिँदैन क्या सर। हावा चलेकै थियो होला, तपाईँको पनि केही कमी कमजोरी भएकै थियो होला र त भयो नि। तपाईँ 2-4 दिन तपाईँ धैर्य गरेर अदालतको एउटा सफाइ पाइसकेपछि आउनुहोस् न, तपाईँलाई हामीले कुनै रोकछेक गर्दैनौँ।
सफाइ पाइसकेपछि
तर अहिले त तपाईँको मुद्दा त विचाराधीन छ नि त, आउने तपाईँले के सफाइ पाउनु भएको छ र? तपाईँलाई पुरै खदामालाले पुरा स्वागत गरेको फोटोहरू आएको छ, के तपाईँले न्याय पाउनु भएको त? पार्टीको हिसाबले हेर्नुहोस् है सर, यो कुरा सबैले दिल खोलेर कान खोलेर सुन्नुहोस्। पार्टीको हिसाबले तपाईँले न्याय पाउनुभयो होला, तर हामी पनि विद्यार्थी सङ्गठनले हेरिरहेको छौँ को कसले कसलाई कसरी बधाई दिइरहेछ, कसरी सपोर्ट गरिरहेछ, त्यो कुरा तपाईँले जति बुझ्नु भएको छ त्योभन्दा बढी हामीले बुझेको छौँ। तर पार्टीले सफाइ दिएको भन्दैमा त अदालतले सफाइ दिएको त्यो हुँदैन। त्यो तपाईँको भ्रम चाहिँ फेरि चिर्नुहोस् है सर। आज चाहिँ विशेषतः हामीले यो ठाडो हामीले तपाईँलाई निर्देशन गर्न आएको हो। आज त तपाईँलाई आउनु, तपाईँलाई कसले बोलाएर आउनुभयो या कसले तपाईँलाई जा त गइस् तिमी जानुपर्छ, तपाईँ गएर यहाँ बस्नुपर्छ भनेर तपाईँ दबाबमा आउनुभयो होला, तर कसैको दबाबमा र प्रभावमा चाहिँ नपर्नुहोस्। विद्यार्थी सङ्गठनले अहिलेसम्म इतिहासमा हेर्नुहोस्, कालो मुसो दलेर पनि प्रतिकार गरेको याद छ। जुत्ताको माला पनि लाउन हामी तयार छौँ, तर हामीले यहाँनिर स्वयं अपनाएर शिक्षकलाई एउटा रेस्पेक्ट गरेर हामी पनि त्यही शिक्षाबाट हामी एउटा शिक्षित भएर यहाँसम्म बनिएको हौँ।
अफिसभित्र।
गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ, हाम्रो यो त्यो मूल्यता र मान्यता रहन्छ। तर तपाईँलाई त कानुनले अहिलेसम्म पनि सफाइ दिएको छैन नि। तपाईँ यो कुरामा क्लियर हो? क्लियर हुनुहुन्छ नि? अनि क्लियर हुनुहुन्छ भने चाहिँ किन आउनुभयो त?
अब कानुनले मलाई सफाइ
ए एकछिन न सर, त्यसरी म सोध्छु
होइन, उहाँलाई पनि बोल्न दिउँ न।
एकछिन न, हामी बोल्ने सुरुमा हाम्रो अनुमति बिना तपाईँ बोल्नु पाउनुहुन्न सर।
बोल्नु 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 बोल्नुहोस्, तपाईँहरू कति बोल्नुहोस्।
हामीले तपाईँलाई एकदम यहाँ टेबल टक एकदम बहसको रूपमा यहाँ बसेको छौँ, छलफलको रूपमा। हामी यहाँ कुनै पनि तरिकाले मुठभेड तरिकाले आएको छैनौँ। आउनु पऱ्यो भने बाहिर अलिक बढी नै छन्, फेरि त्यस्तै साथीहरू छन्, छैन भने न त सोध्नुहोस् फोन गरेर बाहिर कति छ भनेर सोध्नुहोस्, त्यही लिएर आउनुपर्छ भने फेरि छुट्टै हुन्छ। म एउटा विद्यार्थीको हिसाबले, विद्यार्थी सङ्गठनको हिसाबले म यहाँ आएको छु। म लगायत यहाँ सम्पूर्ण यहाँ जो जो अनुहार हेर्दै हुनुहुन्छ नि, यी सबै विद्यार्थी सङ्गठनबाट आएको हो। यी हामी पनि शिक्षालाई नै हामी पनि मान्छौँ। तपाईँहरू जस्तो गुरु हामीले गुरु बनाउने हो कि तपाईँहरूले चाहिँ हामीलाई जहिले पनि विद्यार्थीलाई जहिले पनि हेपिराख्ने हो? यहाँनिर अन्यायमा परेका ती बालबालिकाहरूको कुरा सुन्नु भएको छ तपाईँले?
तपाईँ होइन होइन भन्नुहुन्छ होला, अहिले पनि होइन होइन भन्छ नि, त्यो बालबालिकाले रुँदै कराउँदै किन त्यहाँ इलाकामा गएर किन तपाईँको नाममा किटानी जारी गरौँ?
इलाकामा तपाईँले किटानी दिएर
अनि तपाईँहरू चाहिँ यहाँ रोक्नु छेक्ने, कोही बेला कालो यहाँनिर फेटा बाँधेर कफन बाँधेर यहाँनिर पढाइरहेको देख्ने। तपाईँहरू राजनीति गर्नु आउनु भएको हो कि पढाउनु आउनुभएको सर? कि पार्टीको यहाँनिर तपाईँहरूलाई के, तपाईँहरूलाई पार्टीको कार्यकर्ताको हो?
ठिक छ, तपाईँले बोलिसक्नुहोस् न, बोलिसक्नुहोस् न। ठिक छ।
पार्टीको कार्यकर्ता जस्तो तपाईँहरू यहाँ आएर विद्यालयमा एउटा पढाउँदै गरेको शिक्षक चाहिँ कालो फेटा बाँधेर कालो यहाँनिर एउटा साङ्केतिक विरोध गरेर बस्नुको औचित्य चाहिँ के हो?
खतरै क्रान्तिकारी हुनुभएको कि
के हो तपाईँहरू क्रान्तिकारी हो? हिजो माओवादीको पाला जस्तो हो? हिजो त्यो क्रान्तिकारी बेलाको पालामा युद्ध स्तरको बेलाको जस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? शिक्षामा कुनै पनि हिसाबले राजनीति गर्नु पाउँदैन भन्ने छ त शिक्षा ऐनमा? तपाईँलाई हिजो स्वागत गर्दै गर्दाखेरि पार्टीका जिम्मेवार व्यक्तिहरूले गरेको हो नि सर, फोटोसहित आएको छ नि फेरि, तपाईँ मान्नु या नमान्नुहोस् त्यो प्रमाण छ क्या हामीसँग।
त्यो प्रमाण छ।
अहिले म अहिले फोटो खोलेर फेसबुक खोलेर देखाउन सक्छु म तपाईँलाई। अनि तपाईँ त श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयको प्र हो कि पार्टीको चाहिँ प्र हो भन्नुहोस् त? तपाईँलाई अलिकति नैतिकता भन्ने चिज छ कि छैन तपाईँहरूलाई? अनि यहाँ बसेर तपाईँहरू एउटा कुण्ठ बनाएर एउटा झुन्ड बनाएर विद्यार्थीहरूलाई टर्चर दिने? हामी त विद्यार्थीको अभिभावकसँग बसेको छौँ, विद्यार्थीसँग बसेको छौँ, विद्यार्थीको परिवारसँग बसेको छौँ, विद्यार्थीको छरछिमेकसँग बसेको छौँ। दिनदिनै रातारात घरमा छिरेर त्यो विद्यार्थीलाई त्यो उजुरी फिर्ता लियो भने धम्की दिने, फकाउने, फुस्लाउने, घर बनाइदिन्छु तेरोमा जग्गा दिन्छु भन्ने तपाईँले भन्नु भएन होला, तर लगाउनु भएन।
फिर्ता लियो भनेर धम्की दिने तपाईँहरू,
तपाईँको पनि भोलि छोरी छ, छ कि छैन भन्नुहोस् त? नाति नाति पनि छ नि। तपाईँको पनि भोलि घरमा यो अवस्था आयो भने, यो समस्या आयो भने, यस्तै यौन हिंसा तपाईँको छोराछोरीको अब परिवारमा, तपाईँकै परिवारमा घट्यो भने तपाईँ के गर्नुहुन्छ? त्योबाट कहिले सोच्नु भएको छ सर? आफूलाई कहिले मूल्याङ्कन गर्नुभएको छ? म शिक्षक हो कि यहाँको भक्षक हो भनेर कहिलेकाहीँ? अनि तपाईँलाई यो कुर्सी चाहिँ कुनै पनि हालतमा सुहाउँदैन है सर। तपाईँ यता यता आएर बस्नुहोस् प्लिज।
त्यही भएर अहिले हामी यो ताजा लाउँछौँ। अहिले यो प्रधानध्यापक पक्ष
सर अब तपाईँ उहाँलाई अब हामी बोलाउनु छौँ, बोल्छौँ, बोल्नुहुन्छ, तर उहाँ बोलेको कुर्सीमा चाहिँ हामीले कुर्सीलाई सुनाएको है सर अहिले चाहिँ, बुझ्नुभयो नि? उहाँको मर्यादा चाहिँ हामीले सुनाउनु आएको, तर उहाँले बोलेको चाहिँ फेरि कुर्सीले बोलेको हुन्छ, त्यो पदले बोलेको हुन्छ, तर हामी मान्दैनौँ है सर। न्यायबाट तपाईँलाई न्यायपालिकाले न्याय दिन्छ, तपाईँलाई त्यहाँबाट सफाइ पाउँछ भने हामी ल स्वीकार्न पनि तयार छौँ, तर त्यहाँ बसेर हामीलाई तपाईँको सफाइ चाहिँ फेरि मान्यता हुँदैन, किनकि तपाईँ त अभियुक्त हुनुहुन्छ नि त, तपाईँ त अहिले त आरोपितै हुनुहुन्छ नि। क्लियर हो नि त यो कुरा त? तपाईँ क्लियर हो सर? क्लियर हो होइन?
होइन, तपाईँ ठिक छ, होइन ठिक छ सर, तपाईँको कुरा राख्नुहोस् न, तपाईँको कुरा राख्नुहोस् न।
क्लियर हो कि होइन त्यति चाहिँ भन्नु न। हे सर अरू कुरा म जान्दिनँ, तपाईँ क्लियर हो?
तपाईँहरू हो त भन्न
हे सर
होइन,
सक्नुहुन्छ।
क्लियर हो कि होइन भन्नु न।
ठिक छ, ठिक छ,
अभियुक्त त हो नि।
अभियुक्त हो, आरोपित हो, हो नि?
यहाँका कुरा राख्नुहोस् न। होइन, आरोप त आयो,
अन्त क्लियर हो नि त्यो कुरामा त?
होइन नि, कस्तो आरोपी घटनै घटाएको हो कि
आरोप आएको छ
आएको छ
उहाँले।
तपाईँको हो हजुर, ठिक छ, यहाँको कुरा राख्नुहोस् न।
भनेपछि क्लियर हो नि त्यो कुरा। अनि यति बोल्नु न, किन धेरै बोल्नु सर? अनि मैले यही कुरा हो मैले बुझेको।
तपाईँको
अनि त्यो मान्छेलाई, त्यो व्यक्तिलाई तपाईँले कसरी स्वीकार्नुहुन्छ? स्वीकारेर त तपाईँहरू यहाँनिर बसाइराख्नु भएको छ, किन न त उहाँलाई हाजिर गर्नु दिनुभयो, आउनुभयो, दिनु लाउनु भयो।
अनि विद्यार्थी सङ्गठनलाई उच्छृङ्खल बनाउने पाटो दिनु गर्दैन।
हामीलाई यहाँनिर यहाँ उतारेर के यहाँनिर रणभूमि बनाउने हो?
तपाईँहरूले त्यो विषयवस्तु निकाल्नुभयो भने फेरि अप्ठ्यारो अवस्था हुनसक्छ क्या। विद्यार्थी सङ्गठन त्यत्तिकै आएका हुँदैनन् होइन, प्रतिनिधिमूलक रूपमा आएका
तपाईँहरूलाई खुसी लाग्छ त्यो कुरामा?
हेलो, केर्खा स्कुल हो, केर्खा स्कुल,
छौँ हामी, सबै सङ्गठनका छौँ फेरि यहाँनिर।
हामी यहाँनिर यो श्री शहीद धर्मभक्तको यो ग्राउन्डलाई चाहिँ, यो मैदानलाई के युद्ध मैदान बनाउनु पर्ने हो?
केर्खा स्कुल, केर्खा स्कुल,
अब विद्यार्थी सङ्गठनहरू सबै उतारौँ यहाँ,
केर्खा स्कुल भनेर आउनु,
देशभरिको विद्यार्थी सङ्गठन यहाँ म उतारिदिन्छु, तपाईँहरूले रोक्न सक्नुहुन्छ?
केर्खा स्कुल।
प्रहरीमा गएर त्यो बालबालिकालाई किन त्यो घाममा लगेर हिँडाउँदै लानुभएको? तपाईँहरूलाई त्यो राजनीति गर्नु कसले अधिकार दियो? बिचरा त्यो नानीहरूलाई के थाहा त्यो कसले गरेको? लु त्यसको जाँच
तपाईँहरू बालबालिकाको मनोविज्ञानसँग खेल्ने?
बोलौँ तपाईँहरूको डिफेन्समा एउटा राजनीतिक पार्टी भयो भन्दैमा त्यसको
ल होइन,
सरलाई सुरुमा अब तपाईँ सर
आडमा सबै थोक चाहिँ गर्न
तर त्यो
यहाँ त्यो
होइन।
कुर्सीबाट हुँदैन, यो कुर्सीबाट
कुर्सीमा चाहिँ हुँदैन, यहाँ यो कुर्सीमा उभिएर आउनु
यसमा
यहाँ आउनु, यहाँ आएर जवाफ दिनु।
सर। सर तपाईँ आउनु, अब तपाईँको जवाब सुन्यो।
होइन होइन, ब्रो।
अहिले भाइ एकछिन
ए सर तपाईँलाई हामीले एकदम इमान्दार सर, सर तपाईँ यहाँ बसिदिनुहोस्।
भाइ, ओ भाइ।
ठिकै छ।
इमान्दार सर तपाईँ यहाँ बसिदिनु, अनि मात्रै हामी कुरा सुन्छौँ है। अलिक यता यता त्यो कुर्सीमा नबस्नु, छेउमै नबस्नु है सर। सर यता यहाँ प्लिज, तपाईँ सुरक्षाको म ग्यारेन्टी लिन्छु, तपाईँ यहाँ बसिदिनुहोस् प्लिज।
होइन, केही छैन, यहाँ बस्दा के भयो? होइन, म यहाँ बस्दा के भयो त?
एक्सक्युज मी, हेलो,
केही बिग्रेको छैन।
हो त्यहाँ चाहिँ नबसिदिनु।
भयो भयो भयो,
लु भन्नुहोस्।
ल भन्नुहोस्।
होइन, शैक्षिक साझेदार पनि हो एउटा विद्यार्थी सङ्गठन होइन। विद्यार्थी विद्यालयमा भएका होइन तमाम विकृति विसङ्गतिकालाई चाहिँ होइन पूर्ण रूपमा चाहिँ विद्यार्थीको पक्षमा रहेर वकालत गर्ने सङ्गठन भएको हिसाबले पनि यो विद्यार्थी सङ्गठनहरू आइरहेछन् भन्ने हिसाबले तपाईँले त्यसलाई मानिदिनु होला होइन। अनि मुख्य रूपमा अब आरोपित भइसकेपछि त्यो उसमा त्यो काम गर्ने कि नगर्ने भन्ने हुन्छ होइन। अब तपाईँले चाहिँ एउटा पार्टीले एउटा सङ्गठनले चाहिँ प्रश्रय दियो भन्ने पाटोबाट मात्रै सोचिरहँदाखेरि चाहिँ फेरि अन्याय हुन जान्छ क्या, त्यो समग्र विद्यार्थी आन्दोलनलाई अन्याय हुन जान्छ। त्यो पाटोबाट पनि सोचेरै त्यसलाई छलफलमा ल्याइदिनु, तपाईँको कुराहरू राखिदिनु।
अब मेरो कुरा के हो भने नि, मलाई अब समितिले प्र बनाएको हुनाले यसको निराकरण पनि समितिले गर्छ क्या। अब भोलि मलाई समितिले तपाईँको यस्तो यस्तो भयो, तपाईँले अब हामीले चाहिँ यस जिम्मेवारीबाट पन्छाउँछौँ भनेर समितिले भोलि भने म भोलि नै छोडिदिने हो, किनभने मलाई बनाइदिएको समितिले हो। समितिले मलाई जिम्मेवारी नलिनुहोस् भन्नुभयो भने म भोलि छोडिदिने हो।
आज चाहिँ सर तपाईँलाई समितिले नि बोलाएको यहाँ
होइन, आज अब मलाई समितिले जिम्मेवारी दिएको हुनाले मैले त सुन्नु न दियो
होइन, यति मात्रै भन्नु, त्यो जिम्मेवारी त दियो त, तर आज तपाईँको आरोपित हुँदै गर्दा पनि समितिले आइज त बस भनेको हो होइन?
होइन, समितिले त समितिले भन्नु सर तपाईँलाई मेरो कुरा सुन्नु न, ठिक छ।
त्यो चाहिँ भनेर क्लियर गर्नु, अनि म हामी कुरा गर्छौँ क्या, व्यवस्थापन समितिसँग कुरा गर्छौँ।
मेरो कुरा के हो भने समितिले मलाई प्र बनाइसकेपछि होइन, मैले जिम्मेवारी लिएको छु नि त।
हो त्यो त बुझ्यौँ त सर, तर हो त्यो त हो, तर आएर यहाँ सुन्नु न सर, ए सर प्लिज सर सुन्नु न, बोल्नु दिनु न, तपाईँ त त्यही कुरामा नजुन्नु, त्यो घुमिराख्नु नराख्नुहोस् न।
अब जुन दिन समितिले मलाई ठिक छ, समितिले हजुर हजुर हजुर
तपाईँ त आरोपित हो नि, मान्नुभयो हो, अनि हो भने तर आज तपाईँ कसरी यहाँ आउनुभयो त?
अनि होइन, म त आरोपित भए पनि अदालतले सुन्नु न, सफाइ नपाए पनि मैले दैनिक काम कारवाही गर्नु त मेरो अधिकार छ नि त, छ
तपाईँ कसरी चाहिँ सफाइ नभए चाहिँ कसरी तपाईँ बस्नु पाउनुभयो? सफाइ पाउनु भइसक्यो छ र, अनि तपाईँ कसरी यहाँनिर पदभार गरेर बसिराख्नु भएको छ? छैन सर त्यो कुरा कसरी हुन्छ
होइन हजुर, सुन्नु सुन्नु,
हजुर
सर?
कानुन नियम सुन्नु
कसले दियो लु? कानुनमा कहाँ छ
तपाईँहरूलाई कानुनले
एकछिन भाइ,
लु भन्नु त सर?
हजुर।
एउटा
एकछिन
कानुनमा कहीँ छ?
भइसकेपछि नि तपाईँले काम गर्नु पाउनुहुन्न क्या,
होइन लु
कानुन नियम छ हेर्नुहोस्, शिक्षा ऐन 2028 नियमावली 2059 अनुसार कुनै पनि अभियोग लगेर उसले सजाय भोगेर उसले एउटा धलौटीमा निस्क्यो भने पनि ऊ स्वतः निलम्बन हुन्छ क्या।
सुन्नुभयो?
अनि मलाई निलम्बन गरेपछि त म छोडिहाल्छु नि, गर्ने निकाय छ नि त,
अनि
त्योभन्दा नि यस्तो छ क्या सर, तपाईँको एउटा नैतिक
मैले त निलम्बन गर्ने होइन नि त।
अभियोगमा परिसकेपछि त स्वतः निलम्बन हुन्छ नि
चरित्रले गर्दा पनि तपाईँको यो पदमा यो कुर्सीमा बसिराख्नु आवश्यकता छैन तपाईँको, सुन्नुभयो?
सुन्नु न, मैले त निलम्बन गर्ने होइन नि त, मेरो अधिकार छैन नि त।
एउटा यहाँ सुन्नु न, विद्यार्थीको भावनामाथि तपाईँले अत्याचार खालको एउटा बालबालिकालाई यौन हिंसाजन्य कार्यहरू तपाईँले स्कुलभित्रै गर्नुभएको छ एउटा हो। तपाईँले गरिसकिसकेपछि त्यही मुख लिएर तपाईँले त्यही विद्यार्थीको क्लासमा जाँदाखेरि त विद्यार्थीलाई कस्तो गहिरो चोट पर्छ पर्दैन त? हिजोको दिनमा त्यही अभिभावकले चाहिँ त्यही टिचरले चाहिँ त्यही प्रले टिचरले चाहिँ आएर यहाँनिर यौन हिंसा गर्ने, त्यही विद्यार्थीलाई पीडित बनाइने, त्यही पीडक चाहिँ आएर फेरि खुलेआम तरिकाले यहाँनिर स्कुलको प्रशासन चलाएर बस्ने, स्कुललाई हाँकेर बस्ने, स्कुलको नीति नियममा हाकम जनाएर बस्ने, त्यो तपाईँलाई अलिक औचित्य हुँदैन, यसमा कटिँदैन।
हेलो, गेटमा कसले रोक्यो हौ? त्यहाँ भित्र जाने हो भन न एकछिन, म आउँछु ल।
तपाईँको एउटा अभियुक्त भइसकिसकेपछि तपाईँले अभियुक्त जस्तो भएर तपाईँले नियम कानुन छ, नियम कानुनले सजाय दिएको अनुसारले त्यो तपाईँले पुरा गर्नुहोस् अनि आउन सफाइ लिएर आउनुहोस्, त्यो हो एउटा।
ल यो भिडियो गर्नु त, केटाहरूलाई गेटबाट छिर्नै दिनु अरे। के अरे?
अनि अर्को कुरा, यो स्कुल विद्यालय चलाउनुको लागि, प्रशासन चलाउनुको लागि उहाँ मात्र योग्य व्यक्ति हो, अरू टिचरहरू छैन, अरूहरू थिएन।
9 देखि कम्प्युटर 9 देखि
योभन्दा अगाडि उहाँ एउटा अभियुक्त भइराख्दाखेरि यसमा को हुनुहुन्थ्यो त यहाँ प्र?
अब पोहोर जनिसकेको थियो, सिद्धियो, जनिसकेको पनि निस्क्यो।
त्यो प्रलाई किन हटाइयो, के कारणले हटाइयो, त्यो कुराहरू हुन्छ।
त्यतिखेर उहाँलाई चाहिँ किन नियुक्ति गरिएन?
उहाँहरूको नियुक्ति किन त्यो खालको आयो?
अगाडि चाहिँ किन नियुक्ति गरिएन भन्ने पाटो पनि छ नि त।
यसमा त टिचरहरूको पनि एउटा सहयोग होला होइन?
तपाईँलाई त अलिक बढी तपाईँकै पार्टीले तपाईँकै निकट रहेको मान्छेहरूले खेलाउन खोजिरहेको नि त, अलिक घुमाउन खोजिरहेको नि त, त्यसलाई पनि रियलाइज गर्नु सर।
तपाईँको एउटा पार्टीको तरिकाले चल्नु भएन। हुन त हामी पनि एउटा कुनै एउटा सङ्गठनमा आबद्ध होला, तर पनि हामीले एउटा पार्टीको हैसियतले भन्दा नि एउटा विद्यार्थीको हैसियतले एउटा समाजमा परेको दुर्व्यसनी र विभिन्न अत्याचारको लागि चाहिँ हामी लड्नको लागि र तपाईँहरूलाई एउटा सजग गराउनको लागि आएको हो।
जब अवार्ड पर्यो त्यतिखेर तपाईँलाई फेरि पार्श्वमा आयो, त्यो कुरालाई चाहिँ रियलाइज गर्नु। अनि सरले पनि हाम्रो कुरालाई पनि स्वीकार दिनुपर्छ कि अलिक दिन त्यो अदालतले पूर्ण रूपमा सफाइ नदिएसम्म चाहिँ यो कुर्सीलाई प्रयोग नगर्ने होइन, यो काम कारबाहीलाई प्रयोग नगर्नेसम्म चाहिँ
ल होइन,
यहाँ
त्यो बाटो चाहिँ छोडिदिनु होला होइन।
अब विज्ञप्ति पढेर सुन्नु
अब त्योभन्दा बढी अरू माग छैनन्,
मिलनजीले यहाँ पढेर यो विज्ञप्ति हाम्रो छ, संयुक्त प्रेस विज्ञप्ति
मिलनजीले पढेर पढिदिनु होला।
अलिक मजाले ध्यान दिएर सुन्नु होला है, दोस्रोपल्ट हामी फेरि आउन नपरोस्। संयुक्त विद्यार्थी सङ्गठन प्रेस विज्ञप्ति। आज मिति 2081 असोज 7 गते सोमबार बसेको संयुक्त विद्यार्थी सङ्गठनहरूको संयुक्त भेलाले श्री शहीद धर्मभक्त माध्यमिक विद्यालय कमल 3 केर्खामा भइरहेको पटक पटक छात्रा यौन हिंसाको विषयमा बृहत छलफल गर्दा हालै छात्रा यौन हिंसामा मुछिएका आरोपित शिक्षक श्री शिवकुमार भट्टराईलाई यसै विद्यालयका पीडित छात्रा र अभिभावकले किटानी सहित दमक इलाका प्रहरी कार्यालयमा दमकमा उजुरी दिई दर्ता भई पक्राउ परी जिल्ला अदालत झापाद्वारा म्याद थप सहित धरोटीमा छुट्टी अदालतको विचाराधीन मुद्दामा रहेको निज आरोपित शिक्षक श्री शिवकुमार भट्टराई कानुन बमोजिम सफाई पाइसकेको नभएकोले छात्राहरूको मानसिक रूपमा असर पुर्याउने चेष्टा भएकोले हाम्रो संयुक्त विद्यार्थी सङ्गठन यो निष्कर्षमा पुग्यौँ कि जबसम्म अदालतबाट निज आरोपित शिक्षक शिवकुमार भट्टराई पूर्ण रूपमा सफाई नभइन्जेल विद्यालय हाताभित्र।